जिटिएको लागि तपाईँ लड्छु भनेर भोलिको दिनमा पिपिएसको लागि पनि कुरा आइरहेको छ होइन?
होइन, पिपिएस भनेको भाइले पिपिएस भनेको के हो भनिदिनुहोस् मलाई।
बिजेपी होइन, सुन्नुहोस्, सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस् न, होइन लु ठिकै छ। पिपिएसमा जुन सुन्नुहोस्, पिपिएसमा कुनै पनि व्यवस्था देला
त्यहाँबाट म पिपिएसको कुरा गर्छु। होइन, पिपिएसमा व्यवस्था दिनु सक्दैन।
जस्तो, यता सुन्नुहोस्, जस्तो कि जिटिआर होइन, जस्तो कि जिटिआरको कुरा गरिरहेको छ होइन, तर जिटिआरको कुरा गरिरहेको छ नि त।
किन भन्नुहोस् त? No GTR, no GTR is not a PPS. GTR भनेको बङ्गालभित्रको व्यवस्था हो।
सिक्स सेड्युल पनि कुरा गरिरहेको छ, सिक्स सेड्युलको माथिको व्यवस्था पनि कुरा भइरहेको छ। यता सुन्नुहोस् नर्बुज्यू, यो व्यवस्थाको कुरा भइरहेको छ।
हजुर हजुर,
भोलिको दिनमा यो व्यवस्था थोप्यो अरे सेन्ट्रलले होइन, थोप्यो अरे यो जग्गालाई, त्यतिखेर चाहिँ तपाईँको के अडान हुन्छ फेरि?
जिटिआर भनेको सुन्नुहोस्, जिटिआर भनेको चाहिँ बिटिआर प्याटर्नमा हो भन्दैछ है।
जिटिआरलाई खारिज गरेर, जिटिआरलाई खारिज, जिटिआर हजुर, हजुर हजुर हजुर, बिटिआरको
अहिले आसाममा बोडोहरू अस्ति भर्खर विन्टर सेसनमा किन पार्लियामेन्टमा आन्दोलित थियो भन्नुहोस्?
ठिकै छ, उनीहरूको आफ्नो डिमान्ड अहिले पनि कन्टिन्यू छ,
होइन के किन? किनभने बिटिआरलाई आसाम गभर्मेन्टले आसामभित्रको व्यवस्था भएकोले गर्दा त्यसलाई एउटा सफोकेट गराउँदैछ
सुचारू रूपमा चलेको छैन, त्यो पनि सेम जिटिए जस्तो भइरहेछ।
हो। त्यो थाहा छ तपाईँलाई? होइन, जिटिए भन्दा अझै फेरि कम्पेयर गऱ्यो भने अलिकति राम्रो होला हो।
हजुर, राम्रो हो, त्यो राम्रै हो हजुर।
तर त्यो राम्रो त सुभाष घिसिङले विदाउट आन्दोलन लगाएको थियो नि त 20 साल अगाडि।
सिक्स सेड्युल आएको थियो,
जिटिआर भनेको के हो? एउटा सेटअप हो जुन चाहिँ सिक्स सेड्युलमा छ, सिम्पल, जुन चाहिँ सुभाष घिसिङज्यूले विदाउट आन्दोलन लगाएको थियो, जसमा चाहिँ सुभाष घिसिङलाई खेद्यो,
सिक्स सेड्युल, सिक्स सेड्युलको हजुर हजुर, सेम लिएर आएको थियो 2007मा हजुर, खेद्यो, जानेन किनकि गोर्खाल्यान्डकै आएको थियो कुरा त्यहाँ।
जाति विभाजन हुन्छ कुनै के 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 ग्राउन्डहरू निकालेर खेद्यो।
किनकि त्यसमा यो आँकडा पनि छैन कि पहाडमा हाम्रोमा बेसी होइन त्यो के अरे ट्राइब्स होइन, र सेड्युल ट्राइब्सको मान्छेहरू अलिक कम्ती नै छ र त्यसमा चाहिँ तपाईँको बाहुन छेत्रीहरू पर्सेन्टेज धेरै छ हजुर।
तपाईँलाई थाहा छ
त्यो चाहिँ रूपमा चाहिँ सिक्स सेड्युलको
बोडोल्यान्डमा बोडो यिनीहरूले बिटिसी थाप्दाखेरि कति थियो ट्राइबलहरू?
कति थियो?
बोडोहरू 27% थियो, अरू ट्राइबहरू लिएर 30% थियो। अहिले बोडोल्यान्ड भएकोदेखि रेस्ट अफ आसामको कतिजना बोडोहरू चाहिँ वापस बोडोल्यान्डमा आएर उनीहरूको पपुलेसन अहिले 33% जस्तो भएको छ।
33% भएको छ।
33% ट्राइबहरूले नै बोडोल्यान्ड चलाउँदैछ
बोडोल्यान्ड चलाइरहेको छ, सक्सेस छैन त्यो, तर बिटिआर सक्सेस छैन, त्यो कोही न कोही छ, तर यहाँ पनि त्यो छ।
हो छैन? अन्त भाइले पिपिएस भन्दाखेरि बोडोल्यान्ड नभन्नुहोस्
होइन हौ, यो मैले भनेको होइन नि, होइन यो मैले भनेको होइन नि,
या जिटिआर नभन्नुहोस्, भाइले बरु क्ल्यारिफाई गर्नुहोस् यो नेताहरूले गलत भन्दैछ भनेर।
यो होइन लु ठिकै छ जे भन्दैछ, मैले भन्दैछु त्यसमा त्यो आयो भने कुनै व्यवस्था होइन यहाँ आयो भने त्यतिखेर चाहिँ फेरि तपाईँको के अडान हुन्छ त लु? त्यतिखेर चाहिँ तपाईँ के गर्नुहुन्छ?
हामी यो यस्तो खालको व्यवस्था ल्याउँदैछौँ, पहिला हामी यसलाई विरोध गर्छौँ। किन भन्नुहोस् त?
कसरी विरोध गर्छ? सोसियल मिडियामा त्यो आएर विरोध गर्नुहुन्छ होइन?
के
विरोध कुन रूपमा गर्नुहुन्छ तपाईँहरूले त्यो भन्नुहोस्,
बिजेपीले हाम्रो 20 साल फर्काइदिन्छ?
विरोध कुन रूपमा गर्नुहुन्छ त्यो भन्नुहोस्।
हाम्रो कतिवटा जेनेरेसनै लस्ट भयो उनीहरूको फल्स प्रमिसमा।
सक्दैन। बिजेपीलाई यो ठुलो लाग्छ, लु ठिकै छ, बिजेपीले हामीसँग गोर्खा जातिसँग धोका गर्यो, बिजेपीले जस्टिस दिएन लु होइन, जस्टिस दिएको पनि छैन अहिलेसम्म, खालि भोट मात्रै लिएर गयो, एउटा चिज केही दिएको छैन। तर यसको विरोध चाहिँ आइजिएफले कुन रूपमा गर्छ? प्रेस कन्फरेन्स गरेर गर्छ, सोसियल मिडियामा भनेर गर्छ, कुन रूपमा गर्छ?
त्यो भाइ समय आउँदा तपाईँले चाल पाउनुहुन्छ, समय आउँछ नि, सबै समय आउँदा हुन्छ भाइ।
समय आउँछ।
त्यो आओस् न। अस्ति अनाउन्स गर्यो उहाँले, एउटा पोलिटिकल र्यालीमा अनाउन्स गर्यो, हुनसक्छ उहाँको पोलिटिकल स्टेटमेन्ट मात्रै होला है, तर पनि हामीले त विरोध गऱ्यो नि त, त्यसलाई कन्डेम गऱ्यो नि त।
सोसियल मिडियामा विरोध गरेर, सोसियल मिडियामा कराएर लाग्छ कि तपाईँको त्यो आवाज सुनिन्छन् भनेर, त्यति त्यो इम्पोर्टेन्ट दिन्छ भनेर?
अरूहरूले त गरेन, अरूहरूले त गरेन होइन। अहिले हामीले सेन्ट्रल, अहिले भाइ हामीले सेन्ट्रल गभर्मेन्टलाई अमित शाहले आएर त्यसो भन्दाखेरि हामी विरोध गर्छौँ, किनभने सेन्ट्रल गभर्मेन्टको होम मिनिस्टर हो, हुन त ऊ एज अ पार्टीको मान्छे भएर आएको थियो बिजेपीको र्यालीमा है, र बादमा त्यो पनि हुनसक्छ।
तपाईँ के कुरा गर्नुहुँदैछ?
तर एट the same time एउटा इन्टरलोकेटर चाहिँ अफिसियली अपोइन्ट भएको आएको छ। इन्टरलोकेटरको जबसम्म यो फाइनल हुँदैन नि तबसम्म तपाईँ हामी सबैलाई थाहा हुँदैन कि सेन्ट्रल गभर्मेन्टको स्ट्यान्ड चाहिँ के छ।